आज हामी छौँ न्यू मिलेनियम कलेजमा र हाम्रो आजको यस फेस अफ प्लस टू प्रोग्रामको लागि। इन्टरभ्यूको लिने क्रममा चाहिँ हामी न्यू मिलेनियम कलेजको प्रिन्सिपलसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यसै फेस अफ प्लस टू 2018को विषयमा रहेर हामी कुराकानी गर्छौँ र सरलाई मैले क्वेसन सोध्न चाहेँ होइन, तपाईँलाई के लाग्छ यो फेस अफ प्लस टू अथवा कुनै पनि एउटा ब्युटी पेजेन्ट होइन अर्गनाइज गर्नुको इम्पोर्टेन्स र बेनिफिट्स के होला त?
Thank you so much. Actually कुनै पनि प्रकारको ट्यालेन्ट सो या पेजेन्टहरू गरिन्छ भने त्यसको केही न केही आउटपुटहरू आउँछ। हाम्रो समाजमा चाहिँ नि स्पेसली अहिले पछिल्लो चरणमा थुप्रै प्रकारका इभेन्टहरू हुने गरेको छन्। विद्यार्थीहरूले अथवा जसले त्यसमा पार्टिसिपेट गर्छन् उनीहरूले केही न केही सिक्छन्। तर अलि अगाडि तपाईँले हेर्नुभयो भने हामीले पनि यहाँ फेस गर्छौँ, थुप्रै हाम्रा पुरानो स्टुडेन्टहरू जसले पार्टिसिपेट गर्थे, घरबाटै उनीहरूलाई अलिकति सर पढाउने कुरामा फोकस गरौँ, यस्तो कुराहरूमा नगरौँ भन्ने हुन्थ्यो, एक्सक्युज मी। तर पछिल्लो चरणमा आएर चाहिँ नि अहिले त्यही पेजेन्टहरूबाट त्यही कुराबाट आएको विद्यार्थीमा जुन खालको कन्फिडेन्स बिल्डअप भएको छ, त्यसले गर्दा चाहिँ एउटा इक्जाम्पल जस्तो सेट भएको छ। त्यसले गर्दा त्यसबाट डेफिनेटली अरू केही नभए पनि एउटा कन्फिडेन्स बिल्डअप हुने, कम्तीमा आफूले के लगाइरहेछ, आफूले के गरिरहेछ, बोल्ने कसरी, फेस गर्ने कसरी, कम्युनिकेसन स्किल, एउटा पर्सनालिटीको कुरा त उसले बुझ्छ। मिनिमम त्यति भए पनि उसको एउटा आउटपुट हो। त्योभन्दा बेसी चाहिँ नि उसले भोलि चाहिँ प्र्याक्टिकल लाइफमा फेस गर्नुपर्ने कुराहरूमा उसलाई सजिलो हुने कुरा त डेफिनेटली छँदैछ।
के तपाईँलाई यसले यो पेजेन्टहरूमा चाहिँ ब्युटीले मात्र काम गर्छ जस्तो लाग्छ त हजुरलाई?
नो, ब्युटी देखिने कुरा हो। अब सामान्य तरिकाले तपाईँले जे देख्नुहुन्छ त्यो कुराले तपाईँको हेराइलाई आकर्षित गर्ने एउटा कुरा छ, तर त्यहाँ मात्रै कुरा रहँदैन। मेरो आफ्नै अनुभवले पनि मैले धेरै वर्षको यो शिक्षाको अनुभवमा मेरो धेरै स्टुडेन्टहरू यस्तो कुराहरूमा पार्टिसिपेट भए। मैले बुझेको चाहिँ के हो भने तपाईँसँग केही न केही स्किल छ भने अथवा तपाईँ ब्युटीको अलिक थप परिभाषा गर्नुभयो भने सामान्य भनाइ नै छ नि, ब्युटी विथ the brain भनेर। त्यस कारणले त्यो एउटा बुद्धि चाहिँ भएको मान्छेले आफैमा एउटा आँखाको राम्रो देखिनु स्वाभाविक रूपमा राम्रो कुरा हो, तर त्यो सँगसँगै उसँग अरू पनि ट्यालेन्ट छ भने डेफिनेटली बिक्छ भन्ने कुरा हो।
यस, अफकोर्स हामीले चाहिँ ब्युटी विथ ब्रेनलाई चाहिँ अप्रोच गर्छौँ बेसिकली होइन। र साथसाथै तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँको भनौँ न तपाईँको मात्र नभए इन्टायर कलेजको रोल र सपोर्ट चाहिँ के कस्तो हुनेछ त?
मलाई पर्सनली सोध्नुहुन्छ भने मेरो अचिभमेन्ट यो कुराहरूमा जस्तो खालको अहिले पेजेन्टहरू सोहरू तपाईँ गर्दै हुनुहुन्छ, यस्तो थुप्रै थुप्रैमा हाम्रो स्टुडेन्टहरू पार्टिसिपेट गरेको छन्। म त गर्वसाथ यतिसम्म भन्छु कि मेरो स्टुडेन्टले तपाईँको मिस टिन नेपाल जित्नेदेखि लिएर मिस तपाईँको तामाङहरू विभिन्न पेजेन्टहरू हुन्छ नि, अथवा यो हन्टहरू जस्तो जुन हुन्छ, थुप्रै थुप्रैमा उनीहरूले चाहिँ नि पार्टिसिपेसन मात्र होइन, उनीहरूले टाइटल अवार्ड सहित जितेका छन् र त्यो जितेका बच्चाहरूले प्र्याक्टिकल लाइफमा तपाईँको असाध्यै राम्रो गरेका छन्। कहीँ न कहीँ उनीहरूलाई एकाडेमिक सर्टिफिकेट सँगसँगै त्यसले सहयोग भएको छ। त्यस कारणले म त पर्सनली एकदमै बुस्टअप गर्छु र गार्जियनहरू पनि अलिक कन्भिन्स नहुनेहरूलाई म त्यसको बेनिफिट चाहिँ नि देखाइदिने गरेको छु।
सो एट लास्ट तपाईँ हाम्रो युथहरूलाई होइन, जो प्लस टू सिद्धाएर बस्नु भएको छ र साथसाथै प्लस टू पढिरहनु भएको छ स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आजको दिनमा प्लस टू पढ्नेको कुरा गरौँ, ऊ 2 वर्ष पढ्छ, उसले पास गर्यो भने एउटा एकाडेमिक सर्टिफिकेट उसले 2 वर्षपछि लिएर जान्छ, तर त्यतिले मात्रै पुग्दैन। आजको दिनमा तपाईँले जे पढ्नु भएको छ त्यही कुराले मात्र तपाईँ बिक्नुहुन्छ भन्ने छैन। तपाईँसँग एक्स्ट्रा एक्स फ्याक्टर भन्छ नि, एक्स्ट्रा स्किल केही हुनुपर्छ र त्यो कुरा कसरी सिक्ने हो भन्दाखेरि यस्तै प्लेटफर्महरूबाट सिक्ने हो। सानो सानो कुराबाट सिकाइ छ, हरेक कुरा जित्नै पर्छ या त्यसबाट उपलब्धि नै हुन्छ भन्ने छैन। मैले आज सिकेको कुरा मलाई 10 वर्षपछि काम लाग्छ होइन। त्यसै कारणले गर्दाखेरि पढाइ सँगसँगै कलेजले जे दिन्छ अथवा भनौँ न तपाईँहरू आउनुभएको छ, हामीसँग सम्बन्धित भएर विद्यार्थीहरू जान्छन् त पार्टिसिपेसन गरियो भने त्यसबाट धेरै कुरा सिकिन्छ र बिक्न चाहिँ सजिलो हुन्छ।
Thank you so much.
Thank you.
हामी आज फेस अफ प्लस 2018 इभेन्टको लागि आएको हौँ होइन। यो के हो भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा हुनसक्छ, थाहा नभएको पनि हुनसक्छ। कतिलाई थाहा छ यो के हो भनेर? कसैलाई थाहा छैन?
Anyone from ladies? Anyone? थाहा छ? ओके, थाहा छैन भने म भनिदिन्छु है त। फेरि पार्टिसिपेट गर्नुपर्छ नि, फेरि थाहा छैन भने पार्टिसिपेट गर्नुपर्छ है त। ओके, फेस अफ प्लस टू भनेको तपाईँहरूलाई मिस नेपाल, मिस तामाङ, मिस नेवारी यस्तोहरू पेजेन्टहरू हुन्छ नि, तपाईँहरूलाई थाहा छ नि है। हो, फेस अफ प्लस टू 2018 भनेको पनि त्यस्तै हो है, जसमा चाहिँ तपाईँहरू 12 पास गर्दै 12 पास अथवा तपाईँहरू पढिरहनु भएको छ नि 12मा होइन, 12 रनिङ प्लस साथसाथै 12 क्लियर गरिसकेकोहरूले चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ है। यसमा चाहिँ र तपाईँहरू हेर्नुहोस् त, the pageant helps the participant to achieve the following, मुनि लेखेको छ, हेर्नुहोस् त तपाईँहरू सबैले। यसमा चाहिँ तपाईँहरूले के कस्तो, तपाईँहरूले यो पार्टिसिपेन्ट भए बापत तपाईँहरूले के प्राप्ति गर्न सक्नुहुन्छ होइन। Following, there is a lots of points, हेर्नुहोस् त तपाईँहरूले। Build the self-esteem and confidence in young Nepalese boys and girls to present themselves in any desired place and culture. तपाईँहरूले आफ्नो एउटा कल्चरलाई डाइभर्स गर्न सक्नुहुन्छ होइन। अझै पनि तपाईँहरूले आफ्नो कल्चर एउटा सीमित क्षेत्रबाट पनि तपाईँहरूले कल्चरलाई डाइभर्स गर्न सक्नुहुनेछ होइन। बिल्ड लिडरसिप स्किल, कतिमा अगाडि गएर बढ्छु, म अगाडि बढ्न चाहन्छु, म नेतागिरी गर्न चाहन्छु, म स्टेजमा आएर बोल्न चाहन्छु, म इन्टरभ्यू फेस गर्दाखेरि म डराउँछु तर इन्टरभ्यू फेस गर्न चाहन्छु भन्ने जुन हामीमा हुन्छ नि होइन, त्यो कुरालाई चाहिँ हामीले अगाडि बढाउने कोसिस गर्छौँ क्या तपाईँहरू माझबाट है। तपाईँहरूले यो फेस अफ प्लस टूमा पार्टिसिपेट गर्नुभयो भने साथसाथै तपाईँहरूले एउटा skill community development and empowerment through the humanitarian सर्भिसलाई पनि तपाईँहरूले एकदम राम्रोसँग तपाईँले कसरी इम्पावर, अब जस्तै वुमेनहरूको बारेमा कुरा गर्नुपर्दा हामी कति अझै पनि पछाडि परिरहेका छौँ, कतिपय ठाउँमा हामी बोल्न सक्दैनौँ, हिचकिचाइरहेको हुन्छौँ, कति ठाउँमा के बोल्ने भन्ने कुरा थाहा भइरहेको हुँदैन होइन। हो, त्यो कुराहरूलाई पनि हामी बेसिकली तपाईँहरूको लागि एउटा ट्रेनिङमा चाहिँ तपाईँहरूलाई हामी दिने गर्छौँ है। व्यक्तित्व विकास भन्छ नि, व्यक्तित्व विकास गर्ने कुराहरू हामी तपाईँलाई दिइरहेको हुन्छौँ। अनि तपाईँहरू इन्ट्रेस्टेड, यदि तपाईँहरू मोडल हुन चाहनुहुन्छ भने, आर्टिस्टहरू केही हुन चाहनुहुन्छ भने पनि होइन, यो फिल्डसँग यदि तपाईँहरूले हामीसँग पार्टिसिपेट गर्नुभयो भने, हाम्रो फेस अफ प्लस टूमा पार्टिसिपेट गर्नुभयो भने त्यो कुराहरू पनि तपाईँहरूले त्यहाँबाट हामी उपलब्ध गराउनेछौँ, if you are interested है। हिरो बन्ने कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ? त्यसो भए फेस अफ प्लस टू 2018को विनर बन्न त कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ? पक्कै पनि हुनुहुन्छ होला यतानिर है। सो तपाईँहरूले फर्म पनि त एभाइलेबल छ, आज फर्म पनि एभाइलेबल छ, तपाईँहरूले फर्म पनि लिन सक्नुहुनेछ इन्ट्रेस्टेडहरूले है। हुन्छ नि है, तपाईँहरूको लागि हामीले we will provide, हामीले तपाईँलाई धेरै two T-shirt for the grooming session हामीले प्रोभाइड गर्नेछौँ। Training and grooming session for 25 days, हाम्रो ट्रेनिङ सेसन 25 डेजसम्मको लगातार हुन्छ। तपाईँले त्यसमा कसरी खाने, कसरी बोल्ने, इन्टरभ्यू कसरी फेस गर्ने होइन, कसरी हिँड्ने, वाक कसरी गर्ने, ऱ्याम्पमा कसरी हिँड्ने, बोल्ने कसरी, तपाईँको ह्यान्डको मुभमेन्टहरू कस्तो हुन्छ, हुनुपर्छ, तपाईँले मलाई हेरिरहनु भएको छ त्यो कसरी हेर्ने, कस्तो ठाउँमा कसरी स्माइल गर्ने, कस्तो स्माइल गर्दाखेरि मान्छेहरूले के बुझ्छ, कसरी बस्ने, पोजिसन कस्तो हुनुपर्छ, तपाईँको लेगको मुभमेन्ट कस्तो हुनुपर्छ, यो कुरा सब सिकाउँछ है। तपाईँले हेरेको तरिकाले मलाई कसरी हेरिरहेको छ, ला यो मान्छेले मलाई गलत नजरले हेरिरहेको छ कि भन्ने पनि सिकाउँछ है, सबै कुरा सिकाउँछ यसले। त्यही भएर if you are interested हुनुहुन्छ भने फर्महरू एभाइलेबल छ। फर्म भरे बापत तपाईँहरूले 200 रुपियाँ मात्र, जम्मा 200 रुपियाँ मात्र तिर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई हामी क्वेसन सोध्छौँ होइन, त्यो क्वेसन सोधे बापत तपाईँहरूले गिफ्ट ह्याम्पर पनि प्राप्त गर्न सक्नुहुनेछ है त। यो सबैको लागि है त क्वेसन है। सो नेपालको पहिलो मिस नेपाल को हुनुहुन्छ त? हुनुहुन्थ्यो नेपालको पहिलो मिस नेपाल, नेपालको पहिलो मिस नेपाल को हुनुहुन्थ्यो त? को हुनुहुन्थ्यो? मिस नेपाल को हुनुहुन्थ्यो पहिलो? मिस नेपाल।
अगाडि बोलो। अगाडि।
कसैलाई थाहा भएन? जिकेमा पढ्नु पर्छ होइन, पढ्नु पर्दैन? बिर्स्नु है। ल, अलिकति लेटेस्ट भन्नु नि त, 2018को।
2018, अगाडि आएर भन्नु है, कोही नभन्नु, अगाडि आएर एकजना मात्र अगाडि आएर भन्नु। अगाडि आउनु।
अब तिनजनाले भन्नुभयो, एकजना अगाडि आएर भन्नु पर्यो कि। छिटो, छिटो, छिटो। यता, यता, यता आउनुहोस्। यता आइसकेछ। श्रृङ्खला खतिवडा। पक्का हो? पक्का 100% राइट? ओके, 100% हो? ओके, त्यो जोरदार ताली बजाइदिनु पर्यो। हाम्रो फेरि पनि तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु। क्वेसन रहेको छ, वर्ल्डकै फर्स्ट मिस नेपाल, सरी, माफ गर्नु होला, वर्ल्डकै फर्स्ट मिस वर्ल्ड को हुनुहुन्थ्यो त?
हात उठाउनु है। वर्ल्डको फर्स्ट मिस वर्ल्ड।
वर्ल्डको फर्स्ट मिस वर्ल्ड को हुनुहुन्थ्यो त?
कसैलाई थाहा छैन? एनिवान? कसैलाई थाहा छ? कसैलाई? कसैलाई पनि थाहा भएन? No one? कसैलाई थाहा भएन है?
Next question.
Next question. त्यसो भए त फुटबलको बारेमा सोध्नु पर्यो, हुन्छ? फुटबलको कुरा गर्दाखेरि चाहिँ केटाहरूलाई सोधौँ, केटीहरूलाई पनि थाहा छ भने धेरै राम्रो, डबल प्राइज पाउनुहुन्छ केटीहरूले है। ल है त, बोली त बोली है त यो आजको दिन है। ल, विश्वकप पहिला कुन देशमा खेलिएको थियो?
अगाडि एकजना नबोल्नु, एकजना।
आउने त, यता आउनुहोस् अनि भन्नुहोस् है।
अगाडि आऊ।
सही एन्सर। तर विश्वकप जित्ने चाहिँ को हुनुहुन्थ्यो त? कुन चाहिँ? एकजना यता आउनु पर्यो नि, भन्नु पर्यो नि।
Yes, ma'am.
Right हो कि होइन सबैको? होइन होला, ब्राजिलले होला हो? ब्राजिलले हो? अर्जेन्टिनाले हो त? ठिकै छ, उहाँले भन्नुभएको एन्सर राइट। नेपाली होला सायद है अझ। पार्टिसिपेट हुनु मन छ भने, फेस अफ प्लस टूमा पार्टिसिपेट हुनु मन छ भने कलेजको फ्रन्ट डेस्कमा तपाईँहरूले फर्म चाहिँ अभाइलेबल छ है, हुन्छ नि है। इन्ट्रेस्टेडहरूले त्यहाँबाट फर्म लिन सक्नुहुन्छ। जम्मा 200 रुपियाँ मात्र है फर्मको लागि, हुन्छ? जम्मा 200 रुपियाँ हुन्छ नि है, ठिक छ नि है। तपाईँले फर्म मात्र भर्नु भए पनि होइन, 25% तपाईँहरूले आइएल्स गर्दाखेरि यदि तपाईँले आइएल्स टोफेल पढ्न चाहनुहुन्छ होइन भने 25 डिस्काउन्ट प्राप्त गर्नुहुनेछ है। र साथसाथै आइएल्स टोफेल मात्र नभएर प्लस टू पढ्दै हुनुहुन्छ, प्लस टू पढ्दाखेरि ट्युसन पनि पक्कै पनि चाहिन्छ होला तपाईँहरूलाई एकाउन्टमा, म्याथमेटिक्सहरूमा होइन। हो, यदि चाहनुहुन्छ भने 25% डिस्काउन्ट पनि तपाईँहरूले ट्युसन फीमा पाउनुहुनेछ है। ठिक छ है? सुन्नुभयो त? सुन्नुभयो त? फेस अफ प्लस टूमा यदि आउनुभयो भने फर्म मात्र भर्नुभयो भने तपाईँले 25% आइएल्स अथवा टोफेल गर्दाखेरि प्राप्त गर्न सक्नुहुनेछ। र साथसाथै तपाईँले चाहिँ हाम्रो ट्युसन फीमा तपाईँहरू ट्युसन पढ्नुपर्ने हुन्छ कतिपय अवस्थामा एकाउन्टहरू म्याथमेटिक्सको लागि होइन, त्यसमा पनि तपाईँले 25% डिस्काउन्ट पाउनुहुनेछ है। हुन्छ? र फर्महरू एभाइलेबल छ, कृपया फर्महरू भरिदिनु होला। फर्महरू भरिसके साथ पार्टिसिपेट पनि गरिदिनु होला। हामी तपाईँहरूलाई फलोअप गर्छौँ है। हुन्छ नि है?